हेर्नुहोस् त्यो कस्तो मजाले लाइन नै यसरी धार बसेको छ।
भन्नु नि यार, तिनीहरूमा त कसरी खानु, देखेर खानु पऱ्यो नि।
एकदमै खोजबाट आएको यो पानी छ। उहाँले योजना गर्दै हुनुहुन्छ। लो साथीहरू, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु है आजको स्पेसल ब्लगिङ भिडियोमा। र अहिले चाहिँ म आज सुकौरा सातकन्या भन्ने ठाउँमा छु है। एकदमै स्पेसल, अब हामीलाई धेरै सुनेको छौँ कि छैनौँ, जरुवाको पानी भनेर भनिन्छ र जरुवाको पानी आज हामी खानालाई जाँदछौँ। र जुन पानी खाँदाखेरिमा भोक पनि मेटिन्छ भनेर सुन्नमा आएको छ र त्यो पानी कस्तो हुन्छ अनि कतिको स्वादिलो हुँदो रहेछ आजको एकदमै अनुभव गर्ने योजना रहेको छ म। र जसको लागि जानको लागि अलिकति यस्तो खालको बाटो छ, केही झाडीहरू छ र अलिकति मैले चाहिँ यहाँनिर आरू पनि भेटेको थिएँ र यो आरू खाँदै जाने।
म लिएर जाने त्यो पो समस्या छ।
बी पनि भेटियो है।
ग्लास ल्याएर छिप्पे छिप्पे तर यो चिसो ठाउँको मिठो।
हाम्रो टिम दाईहरू अगाडि गइसक्नु भएको छ है, म चाहिँ अलिकति टाढा टाढा छु यसरी। एकदमै रमाइलो फिलिङ भइरहेको छ है। ल फाइनल्ली नजिकै छु है, अब जरुवाको पानीको नजिकै छु। सो अब म पिउन गइरहेको छु पानी।
ल
ल यसरी पानी है, जरुवाको पानी।
भरौँ तपाईँ पानी भन्दै।
र जरुवाको पानी यसरी खाँदै हुनुहुन्छ है, यसरी खाँदाको छुट्टै मजा नै हुन्छ। आज चाहिँ अति नै इन्जोय गर्दैछु म।
ल
ल यसरी पानी है, जरुवाको पानी।
भरौँ तपाईँ पानी भन्दै।
जरुवाको पानी यसरी खाने उहाँले योजना गर्दै हुनुहुन्छ। एकदमै खोजबाट आएको यो पानी छ।
यो मुनि बसेर
यो चाहिँ अब जरुवाको पानी भनेर यसैलाई भनिन्छ। यसरी बोतलमा पनि हामी भर्दैछौँ है।
एउटा के छ
बोतलमा पानी भर्दा भर्दै फ्रिजमा राखेको जस्तो माथि बाफ देखिएको छ। कति चिसो छ मेरोमा चाहिँ। ल यो जरुवाको पानी यसरी खान्छ भनेर भनेको सुन्ने मैले चाहिँ है। सो म पनि यसरी नै ट्राई गर्छु।
देखि पनि भन्नु नि यार, तिनीहरूमा त कसरी खानु, देखेर खानु पऱ्यो नि।
छुट्टै रमाइलो फिल भयो मलाई चाहिँ है। त्यो तरिकाले चाहिँ मैले पनि खाँदैन पानी, एकदम नयाँ तरिका, मिठो, एकदम ट्राई गर्नु मन लाग्यो फेरि अझै।
मुख पनि धुनु मन लाग्यो मलाई त।
आहा,
आहा,
दाइले पनि मुख धुनु भयो, म पनि धुनु पऱ्यो।
स्वर्गमा गए जस्तो महसुस भयो।
एकदमै छुट्टै रमाइलो भएछ, महसुस भइरहेछ है। आहा, यस्तो चिसो पानी छ, यति मिठो पानी छ। सो तपाईँहरू पनि ट्राई गर्नु मन छ भने चाहिँ सुकौरा भन्ने ठाउँमा आउनु होला।
हजुरको साबुन हो लगाउँछु हातमा,
जरुवाको पानी भर्यौँ हामीले है।
पुरै आइस छ।
त्यो हेर्दाखेरि ठ्याक्कै आइस जस्तो अनि चिसो फ्रिजमा हामी राख्छौँ त्यस्तै भएको छ। यसरी हामी लाइन लगाउँछौँ भने हेर्न सक्नुहुन्छ, यस्तो मजाले लाइन पनि बसेको छ। यसको मतलब चाहिँ यति मजाको चिसो पानी छ, एकदम बाक्लो मिठो पानी हामीले महसुस गऱ्यौँ। र यो पानी हेर्नुहोस्, त्यो कस्तो मजाले लाइन नै यसरी धार बसेको छ। एकदम चिसो मिठो पानी छ यो जरुवाको पानी। स्पेसल भयो, रमाइलो भयो। र यो स्पेसल जरुवाको पानी पनि खाने कार्यक्रम सकियो। अति नै स्वादिलो, अति नै मिठो, अति नै चिसो, कुनै पनि फ्रिजको आवश्यकता नै नपर्ने हिसाबले यो तयार भएको जरुवाको पानीको यो तपाईँहरू बिचमा सेरेको ब्लगिङ भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। पक्कै पनि अर्को भिडियोमा हाम्रो भेट हुनेछ। तबसम्मको लागि बाई बाई।